पहिलो कुरा त एनआरएनलाई मार्केटमा भित्राउनु पर्यो। एनआरएनलाई कसरी भित्राउनु पर्यो भने उनीहरूलाई एक्जिट पोलिसी जुन छ त्यो क्लियर छैन उनीहरूको, त्यो एक्जिट पोलिसी चाहिँ क्लियर गरिदिनु पर्यो ताकि एनआरएनहरूले आएर नेपाली सेयर बजारमा लगानी गर्न सकोस्, जसले गर्दा त्यो सप्लाई चाहिँ सोक्न सकियोस् है, पहिलो डिमान्ड। दोस्रो छ नेप्से 30 होइन, हामी जसरी दुनियाँभरिमा सेन्सेक्समा तपाईँहरूले नेप्से जसरी तपाईँको निफ्टी 50 होइन, त्यस्तै नेप्से 30को कुरा धेरै पहिलादेखि आएको छ, त्यो चाहिँ अहिले तुरन्तै होइन त्यो लागू गर्नु पर्यो, त्यसले लिक्विडिटी प्रोभाइड गर्छ बजारमा होइन।
निफ्टी 50 छ एउटा।
अब रियल टाइम सेटलमेन्ट भनेको हामीले 2 दिन किन चाहियो सेटलमेन्ट गर्न? किन्यो उसको खाताबाट पैसा कट्यो, बेच्यो उसको खाताबाट डिमेट गयो। यो जसरी तपाईँको खाताबाट पैसा निकाल्यो र हाल्ने जस्तै हो तपाईँको खल्तीको वालेटमा वा ई सेवामा। सो रियल टाइम सेटलमेन्ट हुनु पर्यो के, बुझ्नु भएन? T+0 जसलाई भनिन्छ, रियल टाइम सेटलमेन्ट को अवधारणामा काम गर्नु पर्यो। चौथो छ अक्सन सेयरलाई अलिकति त्यसमा हाम्रो भक्तजीले भन्नुभयो अलिकति समस्याहरू छन्, त्यो समस्याहरू सल्भ गरेर अक्सन मार्केटलाई सबैलाई सहज हुने गरी मेरो सेयरबाट भर्ने प्लेटफर्म बनाउनु पर्यो, चौथो माग है। पाँचौँ माग, यसमा ब्याङ्क तथा वित्तीय संस्था वा अन्य संस्थागत लगानीकर्ताले सेयर खरिद गरेपछि 6 महिनासम्म बेच्न नपाउने प्रतिबन्ध होइन, लकिङ पिरियड हटाउनुपर्छ। अरे बाबा, कम्पनीहरू छन्, उनीहरूले आफै डिसिजन गर्छ, उनीहरूको कहिले किन्ने मार्केटबाट कहिले बेच्ने। सो यसमा जबरजस्ती उनीहरूलाई 6 महिना राख्नुपर्छ, मजबुर गर्ने कार्यहरू गर्नुहुन्न होइन। प्रिमियममा आइपिओ, बुक बिल्डिङको प्रक्रियाबाट आइपिओ अहिले तत्कालको लागि खारिज गर्नुपर्छ है। अनि त्यसपछि डिम्याटमा सेयर नभएको खण्डमा हाम्रो टिएमएसमा देखाउँछ, हामीले बेचिदियौँ भने हामीलाई उनीहरूको गल्ती, तर 20% क्लोज आउट हामीलाई पर्छ होइन।
क्लोज आउट हामीलाई पर्छ।
त्यो नियमलाई तत्काल हटाउनु पर्यो है। त्यो गल्ती कसको? त्यो नेप्से सेभेनको गल्ती, हाम्रो होइन। सो त्यो पेनल्टी हामीलाई होइन, कसैलाई त्यो पेनल्टी हुन्छ भने उनीहरूलाई हुनु पर्यो है साथीहरू। त्यसपछि ब्रोकर कमिसन कम्तीमा अहिले जुन रेटहरू छन् त्यसबाट 50% घटाउनु पर्ने हुन्छ, किनभने पहिला तपाईँको 2 करोड 4 करोडको कारोबार हुन्थ्यो, त्यस बेला 2% लाग्थ्यो कमिसन, मेरो कुरा बुझ्नुहोस् होइन। अहिले कारोबार 2 अरब भनेको कति टाइम्स भयो
2 करोडको 100 टाइम्स, 2 अरब 20 अरब भनेको 1000 टाइम्स भनौँ न।
होइन? 2 अरब नै मानौँ, अहिले 10 अरब छोडिदिउँ होइन, 10-20 अरब होइन, कति टाइम्स भयो? 100 टाइम्स। कमिसन के 100 टाइम्सले घटेको छ?
छैन।
पहिला त आफै गएर तपाईँको फिजिकली इन्ट्री गर्नु पर्थ्यो, फिजिकल सेयर आदान प्रदान हुन्थ्यो, धेरै काम थियो। अहिले त केही पनि काम छैन। सो अहिलेको जुन ब्रोकरेज छ त्यो धेरै महँगो भयो, त्यसलाई आधीले घटाउनु पर्यो। म्युचुअल फन्डहरूले जुन मार्केटमा 6 महिना हुन बित्तिकै जुन सेयर बेच्छ, जसले गर्दा मार्केटको स्टेबिलिटीमा असर पर्छ, त्यसलाई तत्काल अरू हुन्छ, किनभने उनीहरूले प्रिभिलेजमा पाएको सेयर नि, जसरी कर्मचारीहरूले प्रिभिलेजमा पाउँछन् होइन इम्प्लोइ सेयर, उनीहरूको 3 वर्ष लकिन हुन्छ भने म्युचुअल फन्डको पनि 3 वर्ष लकिन हुनुपर्छ होइन। कतै गल्ती बोलिरहेको छु भने आएर भन्नुहोस् है, सर यहाँ गल्ती छ, यो तपाईँको फाइदाको लागि छ भन्नुहोस्, लेखेर पनि भन्दा हुन्छ, मैले पढिरहेको छु है।
हुन्छ, म पढिरहेको छु, दाइ माग पढ्दै हुनुहुन्छ, हामी हेरिरहेको छौँ, कसैलाई त्यो छ भने भनिहाल्नु होला।
10th point के हो होइन, आइपिओमा प्रमोटरहरूले जुन सेयर कन्भर्जन हुन्छ 3 वर्षमा, त्यो तब कन्भर्ट हुन्छ पब्लिकमा जब उनीहरूले आफ्नो सम्पूर्ण लोन चुकाइसकेका हुन्छ। लोनमा भएको खतम कम्पनीहरू कन्भर्ट गरेर हामी माथि थुपार्ने होइन। पहिला लोन फ्री हुनु पर्यो, डिभिडेन्ड पे गरेको कम्पनी हुनु पर्यो कन्भर्जनको लागि होइन। यो हामीलाई टोपी लगाउन सकिन्न, नत्र यो गलत हो है। सो कन्भर्जनको लागि लोन फ्री हुनु पर्यो कम्पनी, यदि लोन फ्री छैन भने कन्भर्जन हुनु भएन तिनीहरूको सेयर है। ब्रोकरहरूले तुरन्तै मार्जिन कल प्रक्रिया सुरु गर्नु आवश्यक छ। मार्जिन लेन्डिङ है कल लेख्नु भएको छ बाबु।
मार्जिन लेन्डिङ कल भयो होला, मार्जिन लेन्डिङ भन्नुभयो। अघि पढ्नु भएको थियो, मिस्टेक भएको थियो, मैले भनेको थिएँ मार्जिन लेन्डिङ चाहिँ हो,
सो ब्रोकरहरूबाट मार्जिन लेन्डिङ प्रोभाइड गर्ने जमानादेखि चलिरहेको छ कुरा, तर अहिलेसम्म लागू भएको छैन, त्यसलाई लागू होइन।
एप्लिकेसन काहीँ छैन।
Intraday trading, short selling, derivative होइन, स्टक स्प्लिट जस्ता अत्याधुनिक जुन तपाईँको आजको दिनको रिक्वायरमेन्ट छ त्यो कामहरू हुनु पर्यो। त्यो टेक्नोलोजीलाई तुरन्तै एक्टिभेट, किनभने अलरेडी छ त्यो, मात्र यहाँ जनशक्ति भएन कि होइन। सो जनशक्ति नहुँदाखेरि यो भएको हो। त्यसैले जनशक्तिको निर्माण गरेर यो सबै फेसिलिटी प्रोभाइड गर्नु पर्यो। हामी अब के गर्ने, हामीले विदेशमा लगानी गर्न पाउँदैनौँ, यो देशमा पनि सिस्टम छैन भने के हामी वञ्चित रहने? हाम्रो अहिले पनि मार्केट 50 वर्षभन्दा पुरानो, 50 वर्ष पछाडि छ अरू मार्केटहरूभन्दा। सो यो आधुनिक ट्रेडिङ फेसिलिटिजहरू हामीले पनि पाउनुपर्छ है। एओएन अर्डर जस्ता एओएन अर्डर तुरन्तै लागू गर्दा लगानीकर्ताको सुरक्षा बढ्छ, पार्टिकुलर पार्सियल एक्जिक्युसनबाट हुने अनावश्यक घाटा घट्छ र इन्स्टिट्युसनल इन्भेस्टरको भरोसा पनि बढ्छ। एओएन पहिला थियो होइन, अनि उसलाई हटाइयो। सो एओएन चाहिँ तपाईँको फिर्ता इन्टरनेसनल मार्केट स्ट्यान्डर्ड अनुसार फिर्ता रिइन्स्टेट गरियोस् है। यदि भुक्तानी समयमा भएन भने ब्रोकरलाई जरिमाना र लाइसेन्स सस्पेन्ड क्यान्सल बन्द गर्नुपर्छ हो। आज पनि एउटा ब्रोकरको मसँग कम्प्लेन आएको छ, ब्रोकरको सँग 7 करोड रुपियाँ लिनुपर्ने छ, त्यो इन्भेस्टरले धितोपत्र बोर्डमा कम्प्लेन गरेको छ, नेप्सेमा कम्प्लेन गरेको छ, कसैले सुन्दैन
हो, म्याक्सिमम् यो हाम्रो मिडियामा पनि आइरहन्छ क्या दिपेन्द्र यही कुरा के।
हो।
ऊ
यो कुरा एकदम इम्पोर्टेन्ट छ है।
हो, धेरैजनाको कसैको पेमेन्ट आउँदैन, कसैको सेयर आउँदैन भइरहेको हुन्छ। अनि यो ब्रोकर आउट हुन्छ नि त, ब्रोकर सस्पेन्ड हुन्छ नि, गल्ती गर्छ ब्रोकरले एउटा सेटलमेन्टमा, त्यहाँबाट कारोबार गर्ने सबजनाको ट्रान्जेक्सन रोकिन्छ के।
यो चाहिँ उनीहरूलाई हामीले अलिकति सिरियस खालको एउटा पनिसमेन्ट गभर्मेन्टले नराखिकन उनीहरू सिरियस नहुने देखियो कि बेला बेलामा चलाउँदा चलाउँदा हेर्नु न 50 लाख 1 करोड रुपियाँले उनीहरू ब्रोकर आउट पर्छ, सस्पेन्ड भइदिन्छन् उनीहरू। अब मेरो इमर्जेन्सी छ, सेयर बेच्नु पऱ्यो भने म कहाँ जाने एकै दिनमा?
त्यो पेमेन्ट टाइमली भएको छ कि छैन त्यसको सुनिश्चितता सेबोन र नेप्सेले गर्नु पर्यो हाम्रो है। र यदि भएन भने त्यसको लाइसेन्स सस्पेन्ड र क्यान्सल हुनु पर्यो तुरन्तै होइन। एफआइआई एफपिआई जस्तो विदेशी लगानीकर्तालाई ढोका खोल्नु पर्यो तुरन्तै, त्यसको लागि नियमावलीहरू बनाउनु पर्यो होइन। ब्याङ्कहरूले कुल कर्जाको 20% सेयर कर्जा दिन पाउने व्यवस्था गर्नुपर्छ। अहिले मात्र सेयर एउटा यस्तो कर्जा छ जसले जुन चाहिँ तपाईँको टोटल कोर क्यापिटलसँग लिङ्क छ, अरू सबै कर्जाहरू टोटल कर्जासँग लिङ्क छ। सो हाम्रो रिक्वायरमेन्ट के छ भने हामीलाई किन सौतेला व्यवहार, हामीलाई किन होइन, यसमा हामीले के गर्नु पर्यो भने टोटल लोनसँग लिङ्क गर्नु पर्यो। अरू दुई चार पोइन्टहरू आदित्य भाइ टिपिहाल्न न जुन छुटेको छ यसमा लेखिदेऊ र यसलाई भक्तराज सर वा आदित्य शिवकोटीले भाइलाई पठाइदिउ, उनीहरूसँग मेन पावर पनि छन् होइन, उनीहरूले यसलाई प्रपर तरिकाले मागहरूलाई फेरि रिडिफाइन गरेर ड्राफ्ट गरिदिन्छ है बाबु। सो हाम्रो दुई तिनवटा माग अझै के के छुट्या छ भने
त्यसो एउटा माइक्रो पनि छुट्या देखियो त्यो जुन माइक्रोको कम्प्लेन आइरहेको छ नि धेरैजनाबाट, बोनसवाला क्या सर, क्यापवाला के?
त्यो राष्ट्र ब्याङ्कको बाबु त्यही
ए हामीले सेभेनमा होइन, म राष्ट्र ब्याङ्क ए हामी ओके ओके म भएछ
है, हामी अहिले सेभेनमा गइरहेको छौँ जुन डाइरेक्ट मार्केटसँग लिङ्क छ होइन। त्यो क्याप
त्यही मात्र अगाडि लैजाउँ न। होइन यो चाहिँ मार्केटकै माग भनेर होला, धेरैको मेसेज आएको थियो कि अनि भनिदिइहाल्यो।
एउटा यो नयाँ ब्रोकर 3-3 वर्षमा खोल्ने जुन नियम थियो खै त खोलेको, यो एउटा माग राखौँ है त्यसमा
दाइ अनि मार्केट टाइमिङको कुरा गर्नुभएको छ नि तपाईँले, टाइमिङ
टाइमिङ। बाबु आदित्य पौडेल भाइ लेखिरहेको छौ?
अँ दाइ लेखिरहेको छु।
एउटा चाहिँ ब्रोकर लाइसेन्स खोल्नुपर्ने, ओपन इन्ट्री ओपन एक्जिट
यो हामीले पहिला पनि कुरा राखेको थियौँ यसको।
हो दाइ।
है। अब अर्को छ हाम्रो टाइमिङ, किनभने हाम्रो पार्टिसिपेसन बढाउनको लागि गभर्मेन्टको स्यालेरी जुन आउँछ नि गभर्मेन्ट इम्प्लोइहरूको, उनीहरूले धेरै पैसा लगानी गर्छ बजारमा। उनीहरूको जब पार्टिसिपेसन घट्यो, जब उनीहरूको टिएमएस खुल्न छुट्यो, त्यसले गर्दा पनि धेरै घाटा भएको छ। सो तिनीहरूको पार्टिसिपेसन बढाउनको लागि र प्रोडक्टिभिटी बढाउनको लागि 5 देखि 9, 5 बजीदेखि 9 बजीसम्म होइन टाइमिङलाई सिफ्ट गर्नु पर्यो। 7 देखि 10 त धेरै ढिला हुन्छ प्रकाशजी, 5 देखि 9 इज
5देखि 9 नै गुड इनफ। बेलुका बेलुका बिहान त बिहान 5 बजी उठेर आधी
बेलुका कहाँ बिहान यार, 5 देखि
दाइ म त कहिले उठ्नु बेला बिहान।
नेपाल स्वस्थ भइहाल्छ नि।
होइन, बेलुका 5 देखि 9मा सिफ्ट हुनु पर्यो त्यो टाइमिङ है। अरू के डिमान्डहरू छन् ल साथीहरू भनौँ त?
दाइ, म एउटा कुरा राखौँ दाइ।
एकदम एकदम
दाइ, सबैले अब त्यो मार्केटमा अलिक हल्ला सुन्यो भने सबैले दिपेन्द्रले आफ्नो लागि फाइदाको लागि त्यस्तो यस्तो भनिरहेको छ नि दाइ। तर दाइ, त हजुरहरूको कुरा सुन्दा त यस्तो मार्केटलाई हेर्नु पऱ्यो, हजुरलाई घाटा होला होइन, तर मार्केटलाई राम्रो होला नि त होइन। अब तपाईँ त आइपी आउन लाग्छ होइन, अब हजुरको पनि लोन नसकेर त हजुरले पनि सेयर बेच्न पाउँदैन होइन। त्यो कति यस्तो कति कुराहरू छ जुन हजुरलाई घाटा होला तर मार्केटको लागि राम्रो हुन्छ कि दाइ।
आउँदैन
अब त्यो मान्छेहरूको कुरा सुन्यो भने के भन्छ, पहिला चाडबाडमा पनि त्यही भनेको थियो।
होइन सबैलाई दुःख पाउने जेल दशा लगाइन्जेल सबैले यस्तै भन्ने हो नि, अनि लास्टमा अब बिग्रिसकेपछि अनि आएर फेरि गराउने
बाबु एउटा कुरा भनौँ, मान्छेहरूले त सीताको क्यारेक्टरमा पनि औँला ठडाएको छ, म त थर्ड क्लास सिटिजन हो।
क्वेसन उठाउँछ।
भने नि फ्राइडे ओपन हुनु पर्यो, केटिएम भ्यालीमा कुनै बिदा हुँदा नि मार्केट ओपन हुनु पर्यो
ओ यो एउटा राम्रो सुमित भाइले एकदम राम्रो पोइन्ट।
दाइ म विराटनगरमा सार्ने भयो दाइ अब।
काठमाडौँ छुट्टी हुँदा
सबै ठाउँ बन्द हुन्छ।
सबै जुन मार्केट बन्द हुन्छ त्यो गलत हो होइन, देशभरिको छुट्टीमा मात्र मार्केट बन्द हुनुपर्छ, अरू स्टेट प्रदेशको छुट्टीमा
हो यो प्रान्तीय विधा र यो ऊ अर्को पनि हुन्छ नि त, यो इन्द्र जात्राहरूमा लोकल विधा के स्थानीय विधा, यो दुईटा चाहिँ यो दुईटा विधामा चाहिँ मार्केट चाहिँ खुल्नुपर्ने, सबै ठाउँमा खोल्नुपर्ने भन्ने चाहिँ राख्नु पऱ्यो कि।
ओ लोकल एकदम हाम्रो 3वटा डिमान्ड थपियो है यहाँबाट।
काठमाडौँमा इन्द्र जात्रा छ, बिचरा बैतडीको मान्छे किन ट्रेड नगरी बस्ने त?
दाइ। अनि फ्राइडे पनि खुलाउने हो कि फ्राइडे किन बन्द गर्ने? स्याटरडे एक दिन बन्द गर्नु भइहाल्यो नि।
अनि ट्याक्सको कुरा, पहिला 5% ट्याक्स थियो सबैमा, अहिले 5 र 7.5% भयो। सर्ट टर्म ट्याक्स 5% र लङ टर्म ट्याक्स 0% गर्नुपर्छ, जसले गर्दा होल्डिङ पावर बढ्छ कि, जसले गर्दा मार्केटमा स्थायित्व आउँछ।
लङ टर्म जिरो
सो त्यो कुरा पनि लेख्नु पर्यो।
अनि दिपेन्द्र सर,
हजुर सर,
त्यो 10 किता किन्दा होस्, लाख किता किन्दा होस्, 10 किता बेच्दा होस् या 10 किता बेच्दा, लाख किता बेच्दा होस्, त्यो रेगुलेट फी भनेर चाहिँ सेबोनले कमिसनको अलावा रेगुलेट फी भनेर पनि उठाइरहेको छ क्या होइन। त्यो चाहिँ टु वे छ यता पनि किन्दा। अनि इन्भेस्टरलाई रेगुलेटर फी किन लिनु
रेगुलेटर फी लिने तर हाम्रो पैसा चाहिँ हामीलाई नदिलाउने, गजब भयो।
हो?
ब्रोकरबाट पैसा हामीलाई लिनुपर्छ तर जेल पनि हामी नै जानुपर्छ।
होइन, रेगुलेट चाहिँ हामी आफै भयौँ क्या, आफै भयौँ, आफै।
एउटा पोइन्ट अझै छुट्यो, इन्क्रिज हुँदा 10% र डिक्रिज हुँदा 5%।
5% त अघि कुरा गर्नु थियो,
रिनिसाजीले यो पनि लेख्यो, सही हो। कतिवटा पोइन्ट थप्यो बाबु?
अघिको 13वटा हो कति थियो?
अघिको कहाँ 13वटा बाबु,
17वटा 16वटा कति?
16वटा थियो, अहिले कति थप्यो तिमीले?
4वटा दाइ।
4वटा थप्यौ नि।
मैले भक्त दाइलाई पढाइदिन्छु, भक्त दाइले अब नयाँ नयाँ भक्त दाइको नयाँ नयाँ एकदम डेन्जर डेन्जर छ पोइन्ट्सहरू होइन, त्यो भक्त दाइले बुझ्नुहुन्छ, हामी बुढो जवान मान्छेले नबुझ्ने कन्डिसन भयो।
के के थप्नु एकचोटि भन्नु त?
त्यही भएर म भक्त दाइलाई हस्तान्तरण गरेर मैले तपाईँलाई पढाउँछु एकछिन।
भक्तजीले एकदम राम्रो कुरा भन्दै अनावश्यक फीहरू, सुन सुन, यसलाई एउटा शब्दमा समेट्छु, 4वटा लेख्यौ नि, पाँचौँ लेख तिमी।
हो।
अनावश्यक फीहरू विभिन्न नाममा, कहिले सिडिएससीको नाममा, कहिले तपाईँको सेबोनको नाममा बन्द गरियोस्।
अनावश्यक यो हुन्छ नि त सर्भिस चार्जहरूलाई भनौँ न, अनावश्यक सेवा चार्जहरूलाई चाहिँ यथाशीघ्र खारिज गरियोस् भनेर राखिदिउँ न।
यसमा चाहिँ अब सिडिएससी सेभेन तथा नेप्से तथा उसले लिने चाहिँ अनावश्यक सर्भिस फीहरूलाई चाहिँ यथाशीघ्र खारेज गर्नु।
हामीले दुईटा मात्र कुरा दिने हो, हामीहरूले दुईटा मात्र कुरा दिने हो, क्यापिटल गेन ट्याक्स र कमिसन। तेस्रो कुरा दिन्नौँ हामी, तेस्रो कुरा अरूले दिन्छ नि, ब्रोकरले दिन्छ।
अनि त्यो सुन्नु न दिपेन्द्र सर सिधै लेखिदिनु त्यो ल्याङ्ग्वेजमा, रेगुलेटर फी भनेको चाहिँ त्यो टोले गुन्डाहरूले उठाएको दादागिरी भत्ता हो क्या सर,
हजुर सही कुरा।
सिधा भाषामा भन्दा है।
भक्तलाई दिन्छु भनेर भक्तले त्यो हेर्दै मान्छे बिहोस हुन बनाइदिनु।
होइन होइन बाबु, एउटा कुरा म भन्छु, एकदम यो हाम्रो सिरियस लडाइँ हो होइन, हामीहरूले एकदम साइन्टिफिक तरिकाले लड्ने हो, कसैले पनि औँला ठड्याउने गरी लड्ने होइन।
हो, भोलि यो माग लिएर हामी जाँदा होइन, चाहे नियामकले होस्, चाहे जसको विरुद्धमा हामीले आन्दोलन गरिरहेको छौँ, चाहे वार्ता टोलीले होस् या हाम्रो आन्दोलन सपोर्ट गरिरहेको एउटा आम मान्छेले होस्, उसले भोलि हामीमाथि कुनै पनि होइन नकारात्मक क्वेसन गर्न नसकोस्। हामीले लेखेर गएका मागहरूलाई हामीले बहस गर्न सकौँ। भोलि सर्वोच्चमा पुगेछ भने पनि हामीले केस जितेर आउनु पऱ्यो, यो बहस चाहिँ हाम्रो राइट थियो भनेर, we are right भनेर। र कोही माग नबुझेका साथीहरू पनि त हुन्छन्, जस्तो अहिले भक्तराज सरले लेखेकै कुरा आदित्य सरले बुझ्नु भएन नि त, लेखाइले गर्दाखेरि कतिपय कुरामा हो मिसइन्टरप्रेट हुनु भएन।
बुझ्नु पर्यो, सिम्पल ल्याङ्ग्वेजमा बुझ्नु पर्यो।
सिम्पल ल्याङ्ग्वेजमा हामी हुनु पऱ्यो। र सबै ठाउँमा आन्दोलन गर्दा दिपेन्द्र दाइ नै एक्सप्लेन गर्नलाई हुनुहुन्छ भन्ने पनि छैन, म नै हुन्छु भन्ने पनि छैन होइन। यसमा भोलि टिम बन्दै जाला, यसको एउटा को टिम बन्नेला जसमा 50-100 जना होला आन्दोलन गर्न जाने, त्यहाँनिर चाहिँ कुनै कलेज जाँदै गरेको बाबुले पनि होइन भर्खर आइपिओ बन्न थाल्यो, दाइ यो आन्दोलनमा चाहिँ किन उभिने के के छ भन्दाखेरि चाहिँ हामीले इच एन्ड एभ्री पोइन्टलाई साइन्टिफिकल र लजिकल वेमा चाहिँ एक्सप्लेन गर्न सकौँ कि होइन। भोलि आन्दोलनमै आएको साथीलाई चाहिँ हामीले कन्भिन्स गर्न सकेनौँ भने अनि त्यसपछि हामीलाई कसले साथ दिन्छ त? हाम्रो व्यक्तिगत स्वार्थ यसमा केही छैन, तर पनि भाषाको कारणले गर्दाखेरि, भाषा हुने त्रुटिको कारणले गर्दा, अथवा हामीले अलिकति धेरै भास्ट भएर लेख्न खोज्दाखेरि होइन, अथवा हामीले हामी मध्येमै एक्सप्लेनेसन हाम्रो राम्रोसँग नभएको कारणले गर्दाखेरि र मिक्स इन्टेन्सन भनौँ न, त्यो पर्ने खालको चाहिँ हामीले कुनै पनि हालतमा राख्नु भएन होइन। हामीले भोलि सबैलाई हामीले एक्सप्लेन गर्न सकौँ, हामी चाहिँ आएको साथीलाई पनि हामीले बुझाउन सकौँ, यो माग भनेको चाहिँ यो हो, यसले चाहिँ यस्तो गर्छ, हामीले यसको लागि राख्यो भन्ने वेमा चाहिँ जानु पऱ्यो। जुन दाइले भन्नुभएको छ त्यो चाहिँ एकदम नोटिस गरौँ।
अर्को कुरा हामीसँग 5वटा प्रदेशको लागि कोअर्डिनेटर भइसकेको छ, दुईटा प्रदेश कुन कुन बाँकी छ बाबु? पौडेल बाबु,
दाइ हाम्रो गण्डकी र सुदूरपश्चिमको बाँकी छ दाइ।
गण्डकी र सुदूरपश्चिमको लागि बाँकी छ। यदि कोही साथी हुनुहुन्छ भने सहयोग गर्नु होला। र कोही विदेशबाट यदि कुनै टोली आउँदैछ भने त्यसको लागि पनि कोही यदि हुनुहुन्छ भने भन्नु होला। वैभवजी हुनुहुन्छ गण्डकीको लागि है, सो प्लिज कोअर्डिनेट।
ल वैभव सरलाई मैले हुन्छ हुन्छ वैभव सर यसो मलाई मेसेज गर्नु, हजुर नम्बर म हजुरलाई कल गर्छु।
दाइ नमस्ते।
मैले दुईवटा कुरा हेरिरहेको छु, एउटा मिडिया कोअर्डिनेटर भक्तजी वा आदित्य शिवाकोटी मध्ये, र यो दुईजना मध्ये एकजना प्रवक्ता हुनु पऱ्यो कि अब, किनभने हाम्रो प्रवक्ता पनि विभिन्न डिबेट सोहरूमा, विभिन्न ठाउँहरूमा गएर, विभिन्न टिभी सोहरूमा, किनभने मलाई बोलाइरहेको छन्, म जान चाहिरहेको छुइनँ, साथीहरू जानुहोस् होइन।
त्यसमा त जान सकियो, केही छैन दाइ। म त जेको लागि पनि रेडी हो, तपाईँ झन्डा बोक गर्नुहुन्छ बोक्नुहुन्छ।
सो यो होइन, हामी एकदम प्रोफेसनली जान्छौँ, ओभरल्याप गर्दिनौँ। एकदम प्रोफेसनली को प्रवक्ता हुन्छ, को मिडिया कोअर्डिनेटर हुन्छ होइन, र फुल टाइम जब हो यो, पार्ट टाइम जब होइन है, पहिले बुझौँ है साथीहरू, पार्ट टाइम जब सम्झेर नलिनु होला। अर्को चाहिँ किरणजी, एओनको बारेमा मैले बुझाउनु परेन, हजुरहरू बुझ्नु भएको छ, जबरजस्ती यसमा त्यो ननिकाल्नुहोस् है, कमी कमजोरी ननिकाल्नुहोस्। एओनको कसैलाई काम छैन भने तपाईँहरू युज नगर्नु होला, इन्टरनेसनल स्ट्यान्डर्डको अनुसार छ, काम त त्यसरी नै हुन्छ होइन। तपाईँहरूलाई मलाई यस्तो कुरा गरेर भोलि भोलि भनिदिनुहुन्छ एफआइआई एफपिआई आयो विदेशी आयो भने खाएर गइदिन्छन् भनेर भनेर हुन्छ।
मार्केट चाहिँ हामी इन्टरनेसनल स्ट्यान्डर्डको बनाउँछौँ भन्ने अनि प्यारामिटरहरू चाहिँ फलो नगर्ने त भन्ने त हुँदैन नि। त्यही त अब ठुलो हो त्यो त, यो अहिले नेपालको गभर्मेन्टले गरे जस्तो कुरै भइहाल्यो नि त।
त्यस्तो यार अलिकति बुद्धिमा कुरा गरौँ है। जो साथीहरूलाई एएनबाट अप्ठ्यारो भएको छ प्लिज आन्दोलनमा नआउनु होला, वा कुनै पनि मागमा अप्ठ्यारो छ भने लजिकमा कुरा गरौँ है, लजिकभन्दा बाहिर कुरा गर्नुहुन्छ भने प्लिज नआउनु होला, म पहिले भनिदिन्छु लजिकमा
ए
एउटा के राखौँ
बस्नु।
नमस्ते, म एउटा कुरा भन्न आएको थिएँ कि खासमा अघि हाम्रो कुरा भएको थियो कि काठमाडौँ बन्द हुँदाखेरि भ्याली बाहिर पनि किन बन्द गर्ने, नेप्से किन बन्द गर्ने भन्ने कुरा होइन।
है सर?
यसले गर्दाखेरि तपाईँको क्लियरिङ सिडिएससीको कुराहरू पनि यहाँ बन्द भएपछि त बन्द हुन्छ नि त। यो कुराको प्रब्लम हुन्छ कि भोलि सेटलमेन्टको कुरा हुन्छ होइन। अनि अटो इडिआइएस हुनु पऱ्यो कि यो माग पनि राखौँ कि
विकालजी, हामीले सेटलमेन्टको कुरा गरिरहेको छौँ, कोही चाहिँदैन,
इडिआइएसै भएन तपाईँले किन्नु आयो बेच्नु भयो सकियो।
होइन होइन। जस्तो हामी मैले आज सेयर बेचेँ भने म भोलि बिहान इडिआइएस गरेर किन बस्ने?
इडिएस गर्नु नै पर्दैन बाबा।
त्यो अटो
जब हाम्रो माग पुरा हुन्छ नि सर, हामीले मागमा राख्दा तपाईँले भने जस्तै अटो इडिआइएसको सट्टा हामीले रियल टाइम सेटलमेन्ट राखिसक्यौँ कि हो।
रियल टाइम सेटलमेन्ट भयो भने त भइहाल्यो होइन।
अब हामी त्यतातिर लाग्ने हो
अनि अर्को कुरा यो जुन यो पनि गाह्रो हुन्छ होला सर, त्यो जस्तो काठमाडौँ बन्द भएपछि के हुन्छ भन्दा एउटा कुरा ट्रेडिङको भोल्युममा प्रब्लम आउँछ होइन। अनि भोल्युम त अब जस्तो इन्टरनेसनल मार्केटमा पनि हेर्नुहुन्छ भने एउटा एउटा एरियामा एउटा एउटा टाइममा बन्द भइरहेको हुन्छ होइन।
होइन, भोलि पनि त्यस्तो हुन्छ नि सर, सबै ठाउँमा गर्दा काठमाडौँमा बन्द भयो मान्नुहोस्, मार्केट मात्र बन्द हुने होइन,
तर
एउटा आदित्य बाबु मलाई एउटा कुरा भन्नु, काठमाडौँ बन्द हुँदाखेरि सबै ठाउँहरू ब्याङ्किङ चल्दा केही समस्या आउँछ र?
मार्केट त खुल्छ नि त।
छैन छैन
अनि त्यस्तै त हो यार यो सेयर पनि।
होइन, केही प्रब्लम हुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ मेरो होइन।
होइन, तपाईँले भन्नुभएको अब मार्केटसँग जोडिएको सिटिएससी अरू पनि बन्द हुन्छ, त्यसले गर्दा के त्यो चाहिँ रेगुलेटरले खुलाउनु पऱ्यो नि त मार्केटको लागि के के चाहिन्छ भनेर।
हो
हाम्रो कुरा के हो भने काठमाडौँमा मार्केट बन्द गर्ने अन्त खोल्ने भन्ने कुरा होइन नि त। टिएमएस त सबैको अनलाइन छ, मार्केट नै चाहिँ देशभरि खुलाउने, काठमाडौँमा बन्द हुँदा मार्केट बन्द नहुने बनाउनु खोजेको कि सर।
हो कि टोटलै खोल्नु पर्यो होइन। हो मार्केट चाहिँ सरकारी बिदाको बेला बिदा हुने, नत्र लोकल बिदाको भरि नै बिदा नहुने भन्ने चाहिँ त्यो ठिक हो होइन।
हो
जस्तो काठमाडौँ बन्द भन्ने यो एउटा पार्टको कुरा चाहिँ अलिक मिल्दैन कि जस्तो लाग्छ है मलाई।
होइन होइन, काठमाडौँ बन्द भन्नु खोजेँ मैले, इन्द्र जात्रामा काठमाडौँ बिदा हुन्छ, मार्केट चाहिँ देशभरि बन्द हुन्छ भनेको क्या सर।
अँ हो त्यो त्यही कुरा भने मैले नि बुझेँ।
कुरा बुझ्नुभयो? हो, इन्द्र जात्रामा चाहिँ मार्केट सबै ठाउँमा खुल्नु पऱ्यो भन्नु खोजेको कि, त्यो मिस अन्डरस्ट्यान्डिङ भयो।
त्यही हो, अरू त केही छैन। काठमाडौँमा चाहिँ म पनि यहीँ छु है, म त आउन रेडी हो है दाइ।
मैले भन्नु तपाईँ सरले चाहिँ के बुझ्नु भने काठमाडौँमा चाहिँ मार्केट बन्द अन्त चाहिँ खोल्ने भन्नु खोज्नुभयो, त्यो होइन कि।
अस्ति नैदेखि म चाहिँ तपाईँको एकदम ठुलो फ्यान पनि हो, म त आउनलाई रेडी हो।
विकालजी हरेकजनाले 10 जना ल्याउनुपर्छ, त्यो 10 जनाले 10 जना ल्याए मात्र हुन्छ कि।
ल अब आन्दोलनमा भेटौँला सर। हो, हामी एक्लै एक्लै गयौँ भने त कफी खाएर फर्किने।
फ्यान भन्ने मात्रै फ्यान त फ्यान भनेर हुँदैन है, फ्यानले झन् 50 जना ल्याउनुपर्छ।
ए झन् दाइलाई थाहा छ त, हामी पहिल्यैदेखि दाइसँगै हेलो हाई गरेर मान्छे।
यहाँ फ्यान यसरी काम चल्दैन। एकछिन है साथीहरू, यहाँ साथीहरू मलाई यहाँ फ्यान चाहिएको छैन, न मेरो लागि आउने हो।
होइन? बुझ्नुहोस् है साथीहरू,
होइन, त्यो त हाम्रै लागि हो, सबैको लागि हो कि, मेरो लागि पनि होइन, तपाईँको लागि पनि होइन, सबैको लागि हो।
कोही चाहिँदैन। जति बेर त्यो आन्दोलन हुन्छ म बस्नुपर्छ। र यति त म भन्न सक्छु हजुरहरूको सबैको टाइमभन्दा अलिकति बढी भए पनि मेरो टाइम महत्त्वपूर्ण छ, तर म पुरै टाइम दिन तयार छु भनिरहेको छु भने होइन। यदि त्यहाँ म गएँ र त्यहाँ यदि रोड पुरै भरिएको छैन होइन, अगाडिदेखि पछाडिसम्म मैले भरिएको देख्दिनँ भने म
हो।
जय श्री राम।
जय सियाराम म
फर्किने होइन, यो त अघि नै डिसिजन भइसक्यो, हुने त्यही नै हो साथीहरू। हामी अब चाहिँ त्यो जलिल भएर होइन कोही पनि नआउने, दिपेन्द्र अग्रवालको पर्सनल एजेन्डा बोकेर गएको जस्तो हामी त्यहाँ अगाडि चाहिँ बस्न सक्दैनौँ अब चाहिँ, होइन दाइ?
भेट्ने यस्तो कुरा उतै भेटौँ न दाइ, भेटमै भेटौँ न, भेटमै हाल्छ भन्नु अब।
दिपेन्द्र सर।
बेइज्जत गराएर म गएर एक्लै त्यहाँ हल्ला गरिरहेको छु, कराइरहेको छु, ओ राजीनामा दे, भ्रष्ट सरकार, यता उता मुर्दाबाद जिन्दाबाद गर्दै म बस्छु।
मुर्दाबाद के भन्ने दाइ भन्नु न, कसलाई गाली गरिएन।
त्यहाँ त यस्तो हेर्ने नियमकारी निकायले ओहो यतिजना, अब हामीले गरिनआउनु खैर छैन, 5 मिनटभित्र सल्युसन आउनु पर्यो, छटौँ मिनट लाग्नु भएन, 5 मिनटभित्र हाम्रो सल्युसन चाहियो हामीलाई है।
त्यही त
यति कुरा बुझौँ है साथीहरू, त्यसको लागि हामीहरू अगाडि बढ्नु पर्यो। ल अब मैले हामी पुरानो साथीभन्दा पनि जो हाम्रो एसटिएमएस र नयाँ नयाँ साथीहरूलाई बोल्न दिउँ है,
अनि यो एउटा चाहिँ सरहरू,
हुन्छ हुन्छ दाइ, मैले उ गरेँ ल।
एउटा चाहिँ यस्तो गर्दा के होला सरहरू, यो हाम्रो टोटल पोर्टफोलियोको चाहिँ इन्सुरेन्सको माग राख्दा के होला सर?
भन्नुहोस्। त्यो हुँदैन,
होइन नि सर, कस्तो हो भने होइन
त्यसो भए त इन्सुरेन्स कम्पनी बन्द भइसक्यो हुन्छ।
होइन होइन, यसको लागि छुट्टै इन्सुरेन्स कम्पनी खडा गर्ने हो नि त सर।
हुँदैन,
यत्रो रिस्क कसैले लिनै सक्दैन, यो त नहुने कुरा।
दुनियाँभरिमा नभएको कुरा नभन्नु न यार।
आगो लाउँछन् आएर इन्सुरेन्स कम्पनीलाई सबले त्यसरी।
होइन होइन, जसरी सुन्नु न,
बाबा यो म पनि चाहन्छु, तर गर्न
होइन चाहना त हाम्रो नि हो नि, सर्लक्क इन्सुरेन्स हालिदिने, मजाले ट्रेड गर्ने होइन।
जसरी यस्तो होइन नि, कस्तो हो भने सर, कसरी गर्न सकिन्छ भने यसलाई जसरी हाम्रो सेयर लोन हुन्छ नि, ब्याङ्कले जसरी दिन्छ नि यति पर्सेन्ट भनेर होइन, हाम्रो 180 दिन भनेर चाहिँ हाम्रो एभरेज निकाल्छ नि सर होइन। यसलाई राम्रोसँग होमवर्क गर्ने हो भने यो सक्सेस हुन्छ सर। हेर्नुहोस्,
सुन्नु नि सर, यो अलिकति भास्ट विषय हो, नहुने केही पनि होइन यो दुनियाँमा। फेरि म भन्छु है, भास्ट विषय भनेको यसको मोडल बनाउनु र दुनियाँभरिमा नभएको मोडल यहाँ बनाउनु अलिकति भास्ट विषय हो। यसलाई
च्यालेन्जिङ छ। र उहाँले भने जस्तै वर्षभरिको हिसाब गर्ने, एक वर्षभरि राख्ने, त्यसको मुभिङ एभरेज क्यालकुलेट गर्ने, यो स्टक चाहिँ यतिभन्दा जाँदैन है भन्ने हिसाबले कसैले इन्स्योर गर्न सक्यो भने तपाईँले भने जस्तो कुरा ठिक हो।
एक वर्ष गर्दाखेरि हुन्छ,
तर ट्रेड गर्छन् मार्केटमा, एक त इन्स्योर गर्नको लागि ब्याङ्कभन्दा अझ इन्सुरेन्सलाई बढी डर भयो, किनभने ब्याङ्कले त तपाईँको एउटा दाममा पुगेपछि कि मार्जिन कल माग्छ कि फालिदिन्छ, आफ्नो पैसा रिकभर गर्छ नि त उसले त। तर इन्सुरेन्सले त्यही केसमा त्यही हकमा इन्सुरेन्सले चाहिँ कुन आधारमा तपाईँलाई इन्सुरेन्स दिने त? जस्तो उसले अब फन्डामेन्टल बुक भ्यालुको आधारमा दिने भने त्यो कामै छैन नेपालमा होइन। बुक भ्यालु 100 रुपियाँ छ, स्टकको दाम 600 छ, अनि उसले अब 600मा के भनेर इन्स्योर गर्ने तपाईँलाई भन्नु त? अब सेयरै बेच्यो भने उसको त 100 रुपियाँ हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ यो रिस्क लिन नसक्ने त होइन होला। कुनै एउटा ठाउँमा राम्रो रिसर्च गरेर उदिपेन दाइले भने जस्तो पानी पनि त सित्तैमा बगेको थियो नि, अहिले सबले बोतल हालेर बेचिरहेको, बेच्ने जे पनि बेच्छ होइन, अगर बेच्न त कुछ भी बेच्ने भने जस्तै हो। तर इन्सुरेन्समा चाहिँ यही कुरामा चाहिँ रिस्क लिएर यसलाई बिजनेस बनाउन चाहिँ कतिको सकिन्छ भन्ने चाहिँ च्यालेन्ज हो दाइले भने जस्तै।
रिस्क लिन सक्नु पऱ्यो सर इन्सुरेन्स कम्पनीहरूले पनि।
अब कि तपाईँ हामीले बनाउनु पऱ्यो, म चाहिँ लिन्न यो कुरामा चाहिँ
मोडल बनाउनुपर्छ। हजुरको टेक्नोलोजी आफै नाम छ भने तपाईँले एउटा नयाँ राम्रो मोडल बनाएर ल्याउनुहोस् र गएर बिमा समितिमा हामी पिच गरौँला, मन पऱ्यो भने हामीले एप्रुभल गरौँला, तर अहिलेको मागहरूमा त्यसलाई समावेश केही कारणले गर्न सकिँदैन है सर।
लिन नसकेला।
एउटा रकेट चाहिँ पठाइदिनु जस्तो म।
ल सबैलाई समावेश गर्न खोजेको मैले। ल प्रवीणजी छिटो छिटो बोल्नुहोस् है।
दाइ केही छैन, नमस्कार है दाजु, खासै केही सुन्न मात्रै आएर।
नमस्कार। ए ल धन्यवाद। अभिनव
तपाईँहरूको प्रवचन सुन्ने मजाले आएको। नमस्कार है दाजु, खासै केही सुन्न मात्रै आएर।
नमस्कार। ए ल धन्यवाद।
प्रवचन सुन्ने मजाले आएको।
अभिनवजी छिटो छिटो बोलिहाल्नुहोस् है, नत्र झार्दै जान्छु म। चढाउने काम गरिरहेको छु भाइ, तिमी झार्ने काम गर।
यो रिस्कको कुरा
ल ल प्रतीकजी के भन्नुहुन्छ,
दिपेन्द्र दाइ, मैले के भन्न
बोल्नुहोस् नि।
इको आइरहेको छ के अरे, मैले के कुरै नगरौँ क्या। अब उनीहरूले लोनै दिँदैन क्या, लोन यति कम दिन्छ नि, अब त्यो कोलाट्रल हामीले के गरेर राखिरहेको छौँ भने पनि अब के भन्ने क्या।
एउटा यो राम्रो आयो, वाइकोलाई निगरानी गर्नको लागि होइन एउटा कार्यविधि बनाउनु पर्यो, सेवनले एउटा टिम बनाउनु पर्यो। आदित्य पौडेल भाइ यो लेख त राम्रो माग हो
हजुर दाइ, ल दाइ एकछिन देखिहाल्छु।
होइन, यही हो ब्रेन स्टर्मिङ सेसन भनेको, यही हो। सबै साथीको राइट मागहरू हामीले समावेश गर्न सक्छौँ।
एकदम एकदम हुन्छ।
यो लेख्यो बाबु
मैले हल्का के थपेँ दाइ अझै यस्तो क्या, यो लोन चाहिँ ब्याङ्क यति साह्रो सेफ भएर बसिरहेको छ होइन, अब हल्का रिस्क त लिनु पऱ्यो नि त ब्याङ्कले। अब कस्तो आइडियोलोजी छ भन्दा दाइ होइन, म सिए होइन है, म नर्मल इन्भेस्टर हो। अब सिए किन राखिरहेको छ क्या ब्याङ्कले? अब कुनै कोलाट्रल लगेर राख्दाखेरि त्यो कोलाट्रलको ब्याङ्कले 50% पनि दिन सक्दैन भने त्यस्तो त अब त्यो नलेजै नभएको त्यो मान्छेले पनि गर्न सक्ने कुरा हो नि त। 40% 50% त जसले पनि दिँदैछ नि त। ब्याङ्कले एटलिस्ट यतिसम्मको रिस्क लिन सक्ने त्यो हुन्छ नि, क्यापेबिलिटी हुन्छ नि त ब्याङ्कको। नेपालको ब्याङ्क रिस्क लिन रेडी नै छैन क्या।
हो, तर त्यो सेवनसँग हामीले त्यो माग राख्न सक्दैनौँ।
त्यही त, त्यो त अलि राख्नु पऱ्यो, त्यो त ब्याङ्कको होइन रिस्क एक्सपोजर, ब्याङ्कको बिजनेस मोडल धेरै कुरा आउँछ।
रिस्क एक्सपोजर अलिकति कुरामा
अब हामीले सेभनले त त्यो रेगुलेट गर्ने, त्यो त अस्ति त्यही अब के अरे सेभनले चाहिँ ब्याङ्कमा फोन गरिदिनु पऱ्यो मार्जिन कलको लागि भने जस्तो कुरा भयो कि त्यो चाहिँ।
दाइ, आन्दोलन चाहिँ 6 पछि नै सुरु हो।
हजुर 14 गते, 14 गते, कार्तिक 14 गते।
ए, 14 गतेदेखि हाम्रो सुरु हो पहिलो आन्दोलन।
हजुर पहिलो दिन है। अभिनव बाबा हुनु न, माई नेपाल बोल्दै जानुहोस् है हजुर, नत्र म झार्दै जान्छु। सबैलाई समावेश गराउने मेरो इच्छा छ है।
आन्दोलन भएपछि मार्केट नेगेटिभ जान्छ कि के भन्नुभएको छ? अब योभन्दा के नेगेटिभ जाने हो र?
अब
अघि मेरो टिकटक ह्याङ भयो कि दिपेन्द्र सर,
हजुर सर, पहिला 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 भक्त सर, यो हाम्रो जसले ह्यान्ड रेज गरेका छन् उनीहरू कम्प्लिट गरौँ अनि हामी कुरा गरौँला है।
कस्तो भने नि, ए ल
ल मुलेटीजी ल झारिदिउँ। अर्को हाम्रो के साथी हुनुहुन्छ माथि? आयन गौतम,
नमस्ते।
नमस्कार।
त्यही त दाइ, अस्ति हजुरसँग नै हामी आन्दोलनमा आएको थियौँ, जोइन भएको थियौँ है। हजुरले अब याद गर्नुभएको थिएन। अब हाम्रो तिहार पछाडि कसरी हुन्छ, एउटा फिजिकली अगाडि नै एउटा मिटिङ राखेर त्यसरी गर्न सकिन्छ त, के छ हजुरको विचार?
हाम्रो मिटिङ भनेको त्यही ठाउँ हो, 14 गते, त्यही भेट हो, त्यही
ल ल।
त्योभन्दा अगाडि कोही रुल्स एन्ड रेस्पोन्सिबिलिटिजको लागि होइन केही गर्न आउन चाहनुहुन्छ, फिजिकल कोअर्डिनेसन चाहिन्छ भने चाहिँ त्यहाँ अनामनगरमा आउँदा हुन्छ है। मैले भनिसकेको छु, हाम्रो त्यहाँ इन्भेस्टमेन्ट कम्पनीको अफिस छ मेरो अनामनगरमा।
है। ल दादा, सरी डिबिएजी, एउटा कुरा चाहिँ रिक्वेस्ट गर्छु है सम्पूर्ण साथीहरू, जो काठमाडौँ बाहिरबाट आउँदै हुनुहुन्छ उहाँहरू यदि आउँदै हुनुहुन्छ भने अलिकति पैसा लगाएर एउटा बसको सबै टिकट किनिदिनुहोस् नि, र सम्पूर्ण साथीहरूलाई भन्नुहोस् न ल जाउँ काठमाडौँ, हिँड काठमाडौँ, त्यति गर्न सकिन्छ। मान्नुहोस् विराटनगरबाट है एउटा बसमा कति सिट हुन्छ होला? 40 सिट। 40 सिटको कति पैसा लाग्छ होला? 60,000 होइन? अब 60,000मा उसँग बसेर नेगोसिएट गरेर 40,000 मात्रै 40-50 हजार हामीले स्वतःस्फूर्त हामीले खर्च गर्न सक्छौँ है। हामी लगानीकर्ता हो, हामीहरू कुनै त्यो बाटोमा हिँड्ने व्यक्ति होइन। अलिकति स्ट्यान्डर्डमा आन्दोलन गरौँ न अलिक है साथीहरू।
एकदम सर। अनि सर, अनि अर्को मजाक जस्तो सुन्नु, अब यत्रो माग र यत्रो जनमानस उर्लेपछि चाहिँ त्यो सेभनको मान्छेलाई त्यहाँ चाहिँ तपाईँको अलिकति एम्बुलेन्सको व्यवस्था चाहिँ कसले गरिदिन्छ होला साथीहरूलाई जस्तो लाग्यो
हो, एउटा कुरा अझै है, त्यहाँ एम्बुलेन्सको व्यवस्था चाहिँ पक्कै पनि गर्नुपर्छ है।
है। हुनपर्छ सर, त्यो हुनुपर्छ सर, किनभने यो मास ठुलो होला जस्तो लाग्यो मलाई। अनि त्यहाँ चाहिँ त्यो भयो भने अलिक राम्रो हुन्छ, यो साँच्चै राम्रो आन्दोलन होला जस्तो छ।
रिक्वायरमेन्टमा म व्यवस्था गर्छु। बाबु लेखिहाल न, हाम्रो रिक्वायरमेन्टमा एम्बुलेन्सको व्यवस्था म गरिदिन्छु मेरो तर्फबाट।
हो, त्यति अनुरोध गरेँ
ल यो पनि एउटा डिमान्ड होइन है, हाम्रो डिमान्ड होइन।
यो चाहिँ हाम्रो व्यवस्थापनको लागि
एम्बुलेन्स लागेर क्या
व्यवस्थापन क्या सर, यो किनभने सर यो माग
लासा सेवनको सिओले यस्तो हेर्दाखेरि एम्बुलेन्स भनेको छ।
फेरि यो सेभनका व्यक्तिहरू होइन, लगानीकर्ता जो आउँछन् तिनीहरूमा कोही बिरामी पऱ्यो भने फेरि कसैलाई पिटेर एम्बुलेन्समा हाल्नु।
होइन सर, अब हजुरले अलि होइन सर, हाम्रो
व्यवस्था प्रकाश कार्कीजीले गर्नुहुन्छ। प्लिज पौडेल भाइ कन्ट्याक्ट गर्नु है।
हजुर हजुर के दाइ?
पानीको व्यवस्था प्रकाश
पानीको प्रकाश पौडेल सरले
प्रकाश सर मलाई मेसेज गर्नु होला है हजुरले।
तिमी मेसेज गर न यार, पानी व्यवस्था गर्दै हुनुहुन्छ, कसैले खाजा गर्ने भने हामी गर्छौँ।
हुन्छ
त्योभन्दा ठुलो आयो भने त हामी घरमै आउँछौँ। अनि मैले यो के भन्न लाग्थेँ भने दिपेन दाई, यो जुन यो क्लास 7 8 9 तिरको यो जुन हुन्छ नि दाइ, यो पाठ्यक्रममा चाहिँ यो स्टक मार्केटको बारेमा चाहिँ प्राइमेरी मार्केट के हो, सेकेन्डरी मार्केट के हो भन्ने त्यो सिलेबसमा चाहिँ समावेश गर्नु चाहिँ धितोपत्र बोर्डले पनि पहल गरिदिन्थ्यो कि भन्न चाहिँ खोजेको हो। हामीले डाइरेक्टली उसलाई माग्न त नमिल्ला होइन।
अब सुन्नु न बाबु, हामीले यति ठुलो काम गरौँ कि भोलिका दिनमा हाम्रो कहानी पढाओस्, त्यस्तो काम गरेर है।
एकदम एकदम दाइ,
यस्तो ठुलो गर्नुपर्छ कि हामीले राम्रो गर्नुपर्छ कि भोलिका दिनमा हाम्रो कहानी सिलेबसमा आफै पढाउँछ सरकारले, चिन्ता नगरौँ है, त्यतातिर हामीले काम गर्नुपर्छ।
दिपेन्द्र
त्यो सार्वजनिक गर्न बाँकी छ, 14 गते फाइनल भइसक्यो, सार्वजनिक गर्न बाँकी छ।
टाइम।
त्यो
त्यो हामी कार्यक्रमको स्ट्रक्चर बनाएपछि हामी के गर्छौँ, कति कति कहाँ जम्मा हुन्छौँ, के के गर्छौँ भनेर आएछौँ।
कार्यक्रमको स्ट्रक्चरमा कोर टिममा डिस्कस हुन्छ, जसरी यो सबै डिमान्डहरू डिस्कस भए आज सार्वजनिक गरेर अरू डिमान्डहरू थपियो, त्यस्तै नै कार्यक्रम पनि यसरी नै हामी सार्वजनिक गर्छौँ र फेरि त्यसमा परिमार्जन पनि गर्छौँ है। होइन, प्लिज पैसामा केही पनि नदिनु होला, काइन्ड्समा दिनु होला यदि तपाईँलाई दिनु।
होइन दाइ, पानी भनेको मैले।
होइन त्यो त भयो। हो त्यसै गरी केही न केही अभाइलेबल गराइदिउँ न आन्दोलनको बेलामा, त्यो बेटर होला नि
पानी त सामान्य कुरा हो, किनेर खानुहुन्छ,
तपाईँहरू
होइन?
नत्र हामी नेपालको भाइहरूलाई ल्याउला नि, तिनीहरूले बाँडिहाल्छ।
फेरि पिओबी टी सर्ट लगाएर आइदियो भने फेरि गाह्रो गर्छ।
हामी यता नजाउँ होला अब, फर्क्यौँ आन्दोलनतिर।
अब नजाउँ है, यो अलिकति पहिला पहिला जो जो साथीहरू, पूजनजी ल सिद्ध्याउँ यता
सुत्नुभयो अब।
हजुर हजुर दाइ नमस्कार।
नमस्कार।
दाइ अनि हजुरले त तर्साइरहनु पर्छ त, यस्तो गरेन नि छुट्टी दियो भने के हुन्छ त? नेप्से बन्द गरेर भागे छुट्टी दियो भने के हुन्छ त नि? आन्दोलनमा अनि एम्बुलेन्स भन्नुहुन्छ, भोलि बिहान अर्कोले व्हिलचेयर भन्ला, हामी त सक्दैनौँ।